अब सिंहदरबार छिर्दै हुनुहुन्छ तपाईँ?
त्यता जाउँ कि भनेको।
हजुर, अलि वातावरण कस्तो कस्तो देखियो भने के भइरहेछ यहाँ?
वातावरण कस्तो भन्नाले कस्तो देखियो?
हजुर,
मैले त खोइ कस्तो देखाएको छैन।
होइन अलिकति धरपकड हुने हो कि के हो कि?
त्यो त मलाई थाहा भएन, त्यो भयो त मलाई थाहा भएन त्यो चाहिँ।
हजुर,
तर त्यसो भन्दैछन् नि।
ठिकै छ त त्यो। अब त्यहाँ पनि गएर मैले ध्यानाकर्षण गराउने हो कि मेरो चाहिँ।
के छ, गाग्रीसँगै जानुहुन्छ कि तपाईँ?
गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्ने छ।
दिनुपर्ने छ।
तर चिनो दिन पाउला जस्तो छ नि त फेरि।
हजुर, चिनो दिन के
नपाउला जस्तो छ भन्छन्।
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने चाहिँ के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि
तपाईँलाई
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
दिनु पर्यो नि होइन?
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला?
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि
त्यो चाहिँ खोइ अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। अब मैले त्यो चाहिँ मलाई थाहा भएन।
होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ। कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर त्यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ मलाई थाहा भएन।
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब? हरियो ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि?
साङ्केतिक आन्दोलन अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भयो। सरकारले योजना लगाइदिनु पऱ्यो भन्ने हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ?
ध्यानाकर्षण।
के के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको, अब जाने हिँडेको।
ओके,
मेयर साहबलाई बसेको ठाउँमा अलि नजरबन्द जस्तो गऱ्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन,
हजुर।
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के
होइन, हजुरको प्रतिक्रिया चाहिँ के हो?
गर्नेलाई थाहा होला। मिटिङ भयो आउने बित्तिकै के भएको
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन।
थिएन, उहाँहरूलाई फोन गरेको थिएन।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ? तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो,
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो। अब उहाँहरूले त्यो नरे आउनु भन्नुभएको रहेछ, त्यसले गर्दा
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ। खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ उहाँहरूलाई।
कति निकास गर्ने कुरा हो?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ, के अरे त्यतिको छ, 5 अर्ब 72 करोड भन्नुभएको छ त्यति कुराहरू।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
सर अलि नजिक गरिदिनु न बुम।
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त अब तपाईँ फर्किने हो कि के हो त अब?
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइरहेको छु
अहिले त्यहीँ जाँदै हुन्छ।
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ,
म सकारात्मक हुनुपर्छ, हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ पनि
अब म उहाँलाई पत्र दिइरहेको छु एउटा,
जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ, जानकारी भएको छ।
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको छैन।
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन।
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन। अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन।
र
हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरो पनि भएन।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छ, थुप्रो दुःख गरेको छ।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निर्कल भइसकेको छैन।
हो होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
कति समय खाइरहेछन्, वर्षभरि नै पुगिरहेको?
त्यही त भने त सबैले खाइरहेछन्। तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी भने चाहिँ अक्सिजन पछाडिको होइन, दोस्रो तत्त्व हो जीवित रहनलाई।
हजुर, तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छ, त्यस्तो समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण कसलाई समस्या हो हो
मेयर साहब, मैले यो कुरा सोध्न लाग्यो। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो, त्यही त भनेको हो, त्यही त भनेको त, त्यही त भनेको त चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन।
साँच्चीकै नपुग्ने भएर फेरि यहाँ आउनु भएको हो, के छ? के हल्ला भयो?
पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चैत वैशाखमा दुःख हुन्छ।
बाहिर।
तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि पाउँछु, भिर पाखा कता कुदेर नबस्नु।
ठिक छ यस्तै बस्न हात लाग्छ फेरि
अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन
तपाईँको मोबाइल
मेयर साहब, प्रधानमन्त्रीसँग समय लिइसक्नु भएको हो कि अब सिधै जाने हो?
पानी है। ल हुन्छ, त्यति भनौँ हजुर। म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई पत्र मात्रै दिइराख्छु।
ल एकछिन छोडिदिनु होला सर, उतापट्टि कार्यक्रम। मेयर साहब अलिकति है भैलो छोडेर जानुहुन्छ कि लिएर जानुहुन्छ?
के भन्ने मैले यता भनिहालेँ। पुलिसले काम
होइन अलिकति मेयर साहब खै कुरै गर्न पाइएन तपाईँसँग।
केही जानकारीहरू गराइसक्नुभयो र
मेयर साहब गाग्री छोडेर जाने कि लिएर जाने हो?
मेयर साहब, गाग्री चाहिँ लिएर जानुहुन्छ कि गाग्री यहीँ छोडिदिनु? गाग्री चाहिँ लिएर जानुहुन्छ कि
अनि मेयर साहबले आज सिंहदरबारमा केही खानुभयो, नुनले गल्नु भयो भन्ने छ मेयर साहब। ल बाटो सिंहदरबारमा खाना खानुभयो, नुनले गल्नु भयो भन्ने। सर अलिक छोडिदिनुहोस् त, उतापट्टि कार्यक्रम छ, उता जाउँ है,
खाना खाएको छैन त्यो इस्यु अहिले एकछिन
अलि पर गइदिनुहोस्।
गाग्री के गर्ने मेयर साहब? गाग्री
गाग्री छोडेर जाने कि लिएर जाने हो?
गाग्री के गर्ने? गाग्री
मेयर साहबले गाग्री छोडेर जाने कि लिएर जाने भन्ने विषयमा बोल्नु।
एकैछिन। उयो माइक
कर्मीज्यूहरू खटिरहनु भएको छ भने पत्रकार साथीहरू पनि लागि परिरहनु भएको छ यहाँ मन्त्रालयभित्र।
राम्रो भएन है, साइडमा गइदिनु, साइडमा गइदिनु।
उहाँहरूले चाहिँ साइडमा हेरिदिनु
हो ल नर्मलै भयो नि।
ठिक छ, जाँदा पनि भएको छैन अहिले।